अनि हामी दोस्रो दिनको काम गरिरहेछौँ सर्वेकै। आज चाहिँ भयो मूल ट्याङ्कीदेखि शाखा हाम्रो गाउँतिर जाने। ल आउनु आउनु, म यता बेर्छु। कता यसो?
तर पनि ठिकै छ। अहिले डिस्टेन्स नाप्ने मात्रै त हो।
यहाँ त होइन, यो पतिङ्गर सोरेर लगेको हो।
होला।
साह्रै चिल्लो पो बनाएको छ त नि।
पुरा सोकर लग्यो होला नि।
अन्त।
होइन, यो कटुस त मिलाएर उसो गर्ने रहेछ भने उतिसभन्दा सुसारिलो हुने रहेछ हौ।
अँ, सुरिलो हुन्छ नि काका।
यो यस्तो साह्रो सुरिलो सुरिलो त।
आम्मामा, उकालो त यो।
तर यो यसको जराले गर्दाखेरि।
आम्मामा, यहाँ त काँडै होला, जुत्ता लाएर आउनु पर्ला जस्तो पो।
त्यहाँदेखि म यो भिर पर्दा हिँड्दाखेरि यो जुत्ता मात्रै लाउँछु।
अलिक ग्रिपवाला होइन, अलिक ग्रिप ग्रिप।
अँ, यो त पुरा ग्रिप छ नि त।
आम आम ल।
यो त।
आम आम।
एकदम।
ल होइन, टिपेर आऊँ न, म यहाँ बेर्छु। हिँडेर चाहिँ आऊँ त, यहाँ भिडियो खिच्दैछु। आम्मामा, सल्लाघारीको पखेरा जस्तै छ नि हौ।
पहिला त यहाँ त त्यो पर सिमसारेहरूले खाँडेर भटमास रङ्गालो पुरा।
पहिले है यो अहिले नि थियो होला, पछि त्यो डम्बर किसान रोपेरै पछि जङ्गल बनाएको होला होइन?
त्यहाँदेखि डम्बर किसान, फेरि यता माथि चाहिँ फेरि धेरै ठुल्ठुलो उसमा त थियो त कोदो, फेरि राम्रो छ, राम्रो यत्रो यत्रो बाला।
यसो हेर्दा पनि मलिलो ठाउँ छ नि त।
अनि हामीहरू कटुस खोज्न आउँथ्यौँ।
तान्छु तान्छु, आइज न। टुप्पी चाहिँ पक्रेर आइज न, म यहाँ भिडियो बनाउँदैछु हौ।
लोके, तिखी, गोदुम्बा, मेरो दिदी आशा, म
टुप्पी चाहिँ बोकेर आइज न।
कटुस खोज्नु आउँथ्यौँ, कोदो पुरा लट्टै पाकिराखेको हुन्थ्यो। अनि कटुस उस गर्दाखेरि पराभोलि त लु भालु निस्किएको छ अरे भनेर भन्यो। त्यहाँदेखि त आम्मामा।
हामी सानो हुँदा चाहिँ के अरे, यो उत्तिसहरू निकै ठुल्ठुलै भइसकेको थियो हामी यता घाँसपात गर्न आउन थाल्दा चाहिँ।
अच्छा।
उकालो त ज्यानले तान्नु खोज्दैन चिप्लेर। ल, अब चाहिँ हामी टपमा पुग्न लाग्यौँ। ए, भयो, आइज।
रातो रातो यत्रो छ, कति लामो। नाङ्गो नाङ्गो छ है। तर पसिँदैन हो। यस्तोमा है।
यो चाहिँ के गर्ने खालको सिन हो थाहा छ? पहिला नेपाली फिल्मको बचाऊ बचाऊ भन्दा कुद्ने खालको ठाउँ हो क्या यो। लास्टमा हिरो हे भनेर आउने खालको। हाम्रो पालामा फोन सोन भएको भए त कस्तो बनाइन्थ्यो होला है भिडियो हामीले।
भिडियोहरू बनाएर।
सक्यो पुग्यो, आउँदैछ। आइज आइज। भिडियो बनाउँदै गएको, भिडियो पो खिचिएर हिँड्छ, त्यत्तिकै पक्रेर पो गइदो रहेछ।
मेन ठेकदार चाहिँ पाँचथरेहरू थियो, पेटी ठेकदार चाहिँ त्यो दिल्लीरामहरू थियो।
दिल्लीराम भन्नाले
पर उयो
त्यो सम्झेको है
कतासम्म गरौँ काका? ट्याङ्कीलाई नै ठ्याक्कै।
होइन, यहीँसम्म अब सिधै उस गरौँ, 50 दिइहालौँ उसलाई।
ल आइज ल।
मोटै तलको चाहिँ मलाई अलिक डर लाग्यो।
त्यो त खोलाले लाग्छ भन्ने पनि डर
खोलाले भन्दा पनि त्यो भित्रभित्र अलिअलि भत्किएको थियो क्या।
लिक हुन्छ।
यो त अब त्यो घोला हालेको जस्तो मात्रै रहेछ यिनीहरू त।
लिक गर्नुभयो कि लिक हुँदैन।
यो त लिक हुँदैन होला।
यो होइन, भित्रबाट वाटर छैन होइन, वाटरप्रुफ मसला हुन्छ नि।
यो त हुँदैन तलको चाहिँ। अब सिमेन्ट त बिगारी पठाएछ नि टोलीहरूले, 2-3 बोरै बिगारी पठाएछ नि सिमेन्ट त।
काम गरेपछि अलिकता नानी यहाँदेखि उता चाहिँ च्यानै च्यान छ है फेरि।
ए
घाँस त
ल ऊ भतिज, त्यो तर त्यो यस्तो त्यो बाटो छुटिने त्यो तपाईँकोपट्टि जाने र यता यो ट्याङ्कीपट्टि आउने बाटो
लुक्ने
त्यहाँदेखि यताको चाहिँ मैले अलग्गै तपाईँलाई
यो चाहिँ कुन हो?
यो त अनि पुरा इभिल डेड फिल्महरूमा देखाउने
यहाँ
ऊ जत्तिकै छ नि। कहिलेको च्यान हेर्नु न, माथि रुखै उम्रेर।
पुरानो
यो कति सालमा बनाएको होला?
तर यो साह्रै पुरानो क्याम्प त होइन। त्यही त यो त्यति पुरानो होइन।
पौष 26। यो कति लेखेको? 2044 लेखेको कि कति हो?
60 वर्ष, 60 वर्ष होइन, त्यो उसको बितेको पो।
बितेको होइन यो? बितेको।
त्यही त तिलिङ सुब्दार हो पक्कै नै। त्यो किनभने 270 छ नि ब्रिटिसहरूको। 270 मेरो भेनाको पल्टन पो पऱ्यो।
नम्बर 11188, ऱ्याङ्क सुब्दार, सुब्दार ऱ्याङ्क, ए सुब्दार नम्बर 270। गए के लेखेको?
कति सालको च्यान हो?
गए
23 सालको रहेछ।
23 साल।
24/10/2023 सालको
23 साल भने 59 वर्ष
ए 2024, 2024 म माघ 23 गते 4 भन्ने बुधबार।
होइन, 24को त होइन होला तपाईँले।
2024 0 24 हुन्छ नि त।
बनाएको चाहिँ हो कि
बनाएको नि।
23मा चाहिँ बितेको होला।
यो तिलिङ सुब्दार त अनि अहिलेको उस होइन नि त, 270 को उयो नै हो ब्रिटिस साल।
उसमै मात्रै बनाएको हो र यो?
अनि 2024 भनेको अनि 58 वर्ष पुगिसक्यो।
ए 24 साल यहाँ नेपालको त होइन? म त यो अहिले 25 साल चाहिँ म त पोहोरको
कहाँ पोहोरको च्यान हुन्छ यो?
सन भनेको इस्वी सन होइन नि, भनेपछि त मेरो उमेरको, म 23 सालै, यो 24 सालको
60 वर्ष पुग्नु लाग्यो नि।
अनि
होइन, त्यो च्यान बनाएको सायद 24मा होला होइन, कि बितेको हो?
यहाँ हेर्छु भर्खर होइन, साँच्ची नै 24 2024कै हो क्या।
होइन। यो हेर्दाखेरि नै अलिक भर्खर त्यति पुरानो होइन, किनभने मेरो बाउको सब बुढाङ बुढुङ भत्की गएर अनि फेरि धबारा बनाएको
तर पनि हामी त जन्मेको थिएनौँ नि त काका। हामी त कहाँ अनि हामी तपाईँ जन्मेको
होइन, म मात्रै
दाइ नै जन्मिया थिएन।
एक साल पछाडिको भनेपछि कति चाहिँ होला नि?
मै जन्मेको थिइनँ नि।
60 वर्ष पुरानो भनेपछि एउटा इतिहासै हो।
यहाँ
यो झन् अझै पुरानो हो कि के हो?
यो त पुरानो हो।
यो रुख हेर्दै अब उपरमा उम्रेको रुख त यो रुखै कम्तीमा 10-20 वर्ष पुरानो होला।
पुरानो 10-20 वर्षभन्दा धेरै पुरानो।
यता पो रहेछ है पुरा।
यो लाइन पुरा
टिकिरी
ठिक।
पहिला हामी गरेको नि।
यो साम्लो लुङदुङ, यो साम्लो
साम्लो लुङदुङ
घाँसै यहाँ छ होइन दाजु?
हँ?
पुऱ्याउने घाँस
यहाँ बाख्राले यो खम खान्छ कि ल्याउने, यो बाख्राले यस्तै खान्छ नि त।
हेर दामी छ यो घाँसहरू चाहिँ।
बोकी लान चाहिँ अलि अप्ठ्यारो।
पर।
कसैले
के पाउने भयो पहिला यहीँबाट मैले लान्थेँ त नि रौनेहरू, के अरे घाँसहरू, यो डाले घाँस
अनि पर तितिना खोलामा छैन मेरो? हजुर, तितिना खोलामा मेरोमा छ होला नि।
यति राम्रो छैन नि काका, रोडको छेउमा त धुलोले पुरेर
यहाँ बाख्रा ल्याउनु त यहाँ सबै चिक्रा बनाउँछ।
यो चाहिँ यस्तै भारी मजाले
राउने राम्रो खान्छ नि यतिखेरको।
यिनीहरूको सिजन हो नि त।
बक्री त आयो, बाख्राले यतिखेर यो खाने हो नि त।
त्यो कस्तो गुलियो हुन्छ कि अचम्म खालको हुन्छ त।
तितो हुन्छ, तितो मिठो मिठो गरी खान्छ, टर्रो तितोहरू। त्यो दुधिलो पनि त टर्रो टर्रो हुने हो नि। यहाँ त यसरी आउनु पर्ने नि, अब पछि पछि त यसरी आउँछ होला केटाकेटीहरू त ट्र्याक्टर ल्याएर, होइन?
यता तलको लागि यहाँ त पक्का गर्नै पर्छ। यहाँनिर टोइलेट र अलिकति पानीको अलिक असुविधा छ
यहाँ। यो फेरि जहाँ जहाँ मान्छे घुम्ने डुल्ने रमाइलो गर्न जान्छ नि, मान्छेले फोहोर गर्न थालिहाल्छ क्या फेरि, बोतल लाने, प्लास्टिक लाने। अब त्यो बरु टोइलेट गरेको त घाम पानीले बगाएर लान्छ, होइन, सुकाउँछ। अब त्यो बोतल बिग्रिने कुरा भएन।
पहिला पहिला हामी
इन्जिनियरले उनीहरूको माथि ज्यादा पुरा पेपर बनाएर नखाइकन त नछोड्ने।
बाटो निकालेको छ नि कोरोनाले।
यहीँ आउने नि उमा।
राजारानी आउने। अब हाम्रो पनि त्यो कुलो खन्ने न्युले बाटो अलिक व्यवस्थित बनाउने बेला भयो।
त्यो हिँड्ने बाटो मैले त्यही
अघि त्यो पहिला त राम्रो बाटो सबै बिग्रिगएछ।
मजाले खुन्यो भने बाटो ठुलो निस्किन्छ त्यहाँ।
ठुलो ट्र्याक्टर आउने खालको बनाउनु पर्ने। जेसिबी
बाइक कुद्ने त हुन्छ।
जेसिबी ल्याएर पो त्यहाँ खुलाउनु पर्ने।
ट्र्याक्टरै नआए पनि अलि मजाले त्यो अघिको गल्ली थियो नि ठुलो।
खुन्दै लगेर बाइक त कुद्छ क्या कन्फर्म।
त्यो त बाइकहरू पनि ल्याउनु सक्ने खालको। त्यसलाई अलिअलि समय त हुने।
होइन, बाइक त हाम्रोदेखि त आइहाल्छ।
यताबाट पनि थियो नि प्लास्टिकहरू। पहिला त्यो जयकुमारकोमा लाठी थियो नि बस्ने, अनि ऊ हाम्रो साइली, देवेन्द्र, म, हाम्रो दाइ, अनि त्यो ट्याङ्की मुनिसम्म यता माथिबाट पुरा मोरङ देख्छ नि, त्यहाँबाट उकालो आएको। त्यो ट्याङ्कीदेखि अलिक मुनि मात्रै क्या, झाडी न झाडी नि त।
शिखरपुरहरूदेखि है।
पहिला साह्रै डराउने नि त। आम्मा, म त्यहाँदेखि फर्का फर्का टाप दिएको, केटाहरू सबै स्पिड होला।
हामी चाहिँ अहिले साम्ले लुङदुङ प्रवेश गर्दैछौँ। होइन, यो अस्ति वडाको बजेटबाट भिडियो सिडियो खिच्नलाई, के अरे, ऊ फोटो खिच्नलाई सजिलो होस् भनेर एउटा ऊ बनाएको रहेछ। त्यहाँ गुराँसको रुखहरू थियो, त्यो चाहिँ।
होइन, यो त ठिक छ कि, यो त थियो नि पल्लोपट्टि क्या, खुला थिएन नि त अस्ति, हिजो अस्ति हामी आउँदा, दसैँमा आउँदा।
ए अँ, त्यहाँ फेरि के बनाउने प्लान गर्यो कि टोलीहरू?
यो मेन चाहिँ गुराँसको उसहरू चाहिँ यो
नढाली बरु यत्तिकै बनाएको भए हुन्थ्यो।
यो तलदेखि बनाउने भन्ने उसले गर्दाखेरि अब यो ढाल्यो। तर लास्टमा चाहिँ तलदेखि गर्नु नसक्ने भयो। नसक्ने हुँदाखेरि माथि मात्रै भयो, त्यो बिना बित्थामा ढालियो।
अँ, त्यो रुख नढाले। ऊ यहाँ के अरे, यो एक्सट्रिमको खोल, यहाँनिर एउटा डस्टबिन चाहिँ आवश्यक पर्यो।
आवश्यक।
फेरि डस्टबिनमा राखिदिँदैन है।
मान्छेको कहाँ उसो हुन्छ र त्यस्तो?
राम्रो त कहाँ हुन्छ? हालको साइनिङ हो नानीसी। हँ? को?
पर हाङफाबुङ।
होइन, कोर्ना, त्यो दाइ हो, के अरे, यो गणेश दाइको उसको दाजुको होइन?
अनि चन्द्रे त तल बस्छ होइन?
हाङफाबुङ सिरानै हो। मैले ठ्याक्क पत्ता लगाइसकेँ।
चारजना पो आउनुपर्छ।
यो यिनीहरू त उ गरेको थिएन नि पहिला। यताउति ढालेको थियो नि, काटेको थियो नि।
होइन, यहाँ त यसको डेकोरेसनै पो चेन्ज गरेको, यस्तै थियो अस्ति यो उहरू।
होइन, यस्तै थियो नि। यता त खुल्ला थिएन क्या, यहाँनिर। यहाँ पुरा उ गरेको।
होइन हौ, ओइ, अस्ति हामी एकचोटि राति आउँदा अर्कै थियो जस्तो लाग्छ।
डेली आउने यता पर्यटक डेली आउने भनेदेखि त हुन्छ। यो हाम्रो लुङ्नुको यो ढुङ्गा पो अचम्मै गरी अड्किएको छ त। त्यत्रो पक्लक्कै फुटिगएको छ। अनि चर्केर त्यो उस गरेर त्यो च्यापिएको मात्रै छ अलिकति यो।
ठुलो भुइँचालोहरू आयो भने त झरी जाला कि भन्ने।
तर भन्दा पनि अब
तर कति ढुङ्गाहरू अचम्म गरी त्यो
45 सालको भुइँचालोले पनि अब झरेन।
हल्लाएकै हो।
ढुङ्गा ढेकी जस्तो पनि देखिन्छ।
होइन, ढेकी भन्दा त म त यो नि
बाघहरूको त्यो हात्तीहरूको त्यो जस्तो पनि देखिन्छ।
हात्ती जस्तो पनि देखिन्छ, होइन?
यत्रो ठुलो तुतुना भएको कुकुर छ नि।
मोरङ, ध्वजे डाँडा, माने डाँडा, पारी तेह्रथुमको विभागहरू, क्षेत्रहरू। हामी चाहिँ फर्किँदै, हाम्रो हालेको दाजुभाइहरू चाहिँ भर्खर आउँदै। सेवारो, सेवारो।
तपाईँहरूले नि फिता लिएर
फिता आफ्नै आफ्नै। सेवारो है ल। दाजु हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भयो, ताराले खेदेर यहाँ फुटबल खेल्दा पर ग्राउन्डदेखि हामीलाई। आशिष दाइ चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ।
थिएन र? थियो होला त्यतिखेर।
धनुष।
उताको यहाँ त्यो
यता हालेको के अरे कोरोनाको ग्राउन्डमा खेल्नु गएको, तारा मातेर आएर म पनि खेल्छु भन्यो कि ठुलो मान्छे हुँदैन भने त्यसो भए तिमीहरू पनि नखेल भनेर खेद्यो क्या।
दाजुमाइला चाहिँ थियो।
अनि यहाँ आएर
बाजुको दाजुमाइला चाहिँ थियो, होइन?
हामी को को खेल्यौँ त्यतिखेर, त्यो कारबारीको छोरो जेठो।
स्याहार हो दाजु।
सन्तोष।
ए, कहाँ हुनुहुन्छ?
को को, अनि खुब आउने चाहिँ अर्को हाम्रो कुरुम्बङ राजेन्द्र।
कतिखेर आउनुहुन्छ?
यहाँदेखि सुरु भएको अनि पर खेल्न थाल्यो त्यसपछि चाहिँ, नत्र त।
काका, ऊ यहाँ कहाँसम्म ठ्याक्कै भयो छुट्ने चाहिँ?
हामी पनि यता छुट्ने त हामीले त्यो बाटै बाटो।
तपाईँको कहाँसम्म? उयो आउने बाटै बाटो?
हामीले त बाटै बाटो नाप्यौँ कि।
ए, ठिक छ, बाटै बाटो भने त्यहाँदेखि माथि अब हाम्रो कति टोटल निस्क्यो यहाँदेखि त्यहाँदेखि माथि उता छुट्टै त्यो
काकाहरूसँग अनि हालेको।
यहाँदेखि माथि मात्रै पो छुट्टै टिप्यो।
ए, यहाँदेखि त्यहाँदेखि छैन?
गरिसकेको त्यही भएर।
ए, त्यहाँ अब भाइहरूले
हुन्छ दाजु, त्यसो भए भरे आउनुहोस्।
हाम्रो त तीदेखि नाप्दा भयो त हाम्रो, होइन? त्यही भएर नि।
ए।
त्यो।